नमस्ते। अब हामी यो सहकारीको सेयर मेम्बर प्रोफाइल कसरी बनाउने, यसको इन्ट्री कसरी गर्ने र यसको रिपोर्टिङ कसरी हेर्ने भन्ने कुरा सिकाउन गइरहेका छौँ। सबभन्दा पहिला मास्टरमा जाने, यो भित्र सेयर मेम्बरलाई चुज गर्ने र डिटेलमा क्लिक गर्ने। त्यसपछि यसरी कोड नम्बर जेनेरेट गर्छ। हामीले चाहेको अब जस्तै नामहरू हरिराम भनेर यसरी एउटा नाम क्रिएट गरेँ। ग्रान्डफादर नेम चाहिँ जनक राम, अनि फादर नेम चाहिँ नरेन्द्र भनेर एउटा एन्टर गरेँ। त्यसको क्लेम टेकर कोही छ भने भन्ने कुरा भयो। जस्तै जनक राम नै क्लिक गरौँ, रिलेसनसिप फादर भनेर टाइप गरौँ, नेसनालिटी नेपाली भनेर टाइप गरौँ, सिटिजन नम्बर 1234लाई हरि भयो। अनि यसको साथै जेन्डर मेल फिमेल छुट्याउने, म्यारिड सिङ्गल र म्यारिड दुईवटा मध्ये चुज गर्ने। म्यारिड चुज गर्ने। अनि डेट अफ बर्थ चाहिँ यहाँ राख्न सकिन्छ हामीले 2030 साल सेलेक्ट गरौँ यसलाई। पर्मानेन्ट एड्रेस चाहिँ अब काठमाडौँ किर्तिपुर राखेँ, अनि बागमती जिल्ला काठमाडौँ भनेर राख्न सक्छौँ। हामीले यहाँ चाहिँ के पढ्न सक्छौँ भन्दाखेरि 14 अञ्चल 75 जिल्ला भनेर यहाँ चोइस गर्न सक्छौँ। फोन नम्बर राख्न सक्छौँ हामी, हामीलाई यसरी राखौँ। Fax number, email number hari@gmail.com भनेर राखौँ। वेबसाइट छ भने राख्न सकिन्छ। अनि यो सेयर टाइपमा पनि हामीले चाहिँ चोइस गरेर यसरी बनाएर चोइस गर्न सक्छौँ। र फोटो र सिग्नेचरमा हामीले यसरी तपाईँले आफ्नो चाहेको चाहिँ फोटो र सेलेक्ट गरेर यो भित्र हामी राख्न सक्छौँ। जस्तै उदाहरणको लागि अब कुनै एउटा फोटो चुज गरौँ हामी, जस्तै कुनै पनि हामीले एउटा फोटो चुज गर्न सक्छौँ। अन्त यस्तै फोटो एउटा राखेँ मैले। अनि सिग्नेचरमा चाहिँ अहिले चाहिँ म यो जुनै पनि राख्न सकिन्छ, तर यो अहिले मैले नारेर पनि यसरी राख्न सकिन्छ। नारेर राखेँ, यसरी चाहिँ सेभ गर्न सक्छौँ। सक्सेस भनेर आउँछ। त्यसपछि यसलाई चाहिँ क्लोज गरौँ, यस गरौँ। यो आइसकेपछि अब हामी इन्ट्रीमा गएर सेयर मेम्बरमा गएर डिस्ट्रिब्युसनमा गरौँ। यहाँ गइसकेपछि आजको दिनमा सेयर मेम्बर यो आइग्लास जस्तो भागमा चाहिँ क्लिक गरौँ। हामी चोइस गरौँ रामहरिको नाममा, अनि 2 नम्बर 2 राखौँ यसलाई। उसले चाहिँ 200 किता किन्यो रे रुपियाँ 100 दरले, रेट चाहिँ 100 दरले। अनि इन्टर इन्टर गर्दै जानुहोस्। यो क्यासमा हिट हुन्छ। क्यासमा इन्टर नाम लेखेर यसरी सेभ गर्नुहोस्। चाहेको कन्डिसनमा प्रिन्ट गर्न सकिन्छ, नचाहेको कन्डिसनमा प्रिन्ट नगर्न पनि सकिन्छ। यसरी यो प्रोसेस पुरा हुन्छ इन्ट्री लेभलको। अनि त्यसपछि अब रिपोर्टिङ लेभलमा गएर हामी सबभन्दा पहिला कोअपरेटिभ सहकारी मेम्बरमा लेजरमा गएर सक्छौँ। र यो टिक टिक चोइस गर्दै जानुहोस्। यो फिमेल, जेन्डर, मेल, फिमेल यो सबै लोड गरेर जाउँ। अब हामी डिबीलाई एकचोटि क्लिक गर्न पनि सक्छौँ, अनचेक गर्नु पनि सक्छौँ, चेक अल गर्न सक्छौँ। तपाईँको चोइसमा यसरी गर्न सक्छौँ। यसलाई सो गरौँ। यसरी अहिले दुईवटा देखाइरहेछ। यो अनुसार हामीले चाहिँ यसलाई प्रिन्ट पनि गर्न सक्छौँ, यसलाई आवश्यक अनुसार एक्सेलमा पनि कन्भर्ट गर्न सक्छौँ। एक्सेलमा आइसक्यो। यसरी एक्सेलमा आफूलाई चाहेको एक्सेलमा यसरी कन्भर्ट गरेर निकाल्न सक्छौँ। यो हो। अनि यसरी हामी चाहिँ कितामाथि पनि हेर्न सक्छौँ। जस्तै कसैको कितामाथि हेर्नु पर्यो भने यसरी सेलेक्ट गरेर कसको किता कति हेरेर यसरी 1 देखि 100सम्म छ भने बुझ्न सकिन्छ। र यसलाई क्लोज गरौँ। यो चाहिँ यति हेरिसकेपछि तपाईँको सबै यो वासलाट, नाफा नोक्सान र सन्तुलित पोजिसन खातामा हिट भइसकेको हुन्छ। जस्तै वासलाट हामी हेर्न सक्छौँ। वासलाटमा क्लिक गरौँ। वासलाटमा यो पैसा रामहरूको 20,000 आइसक्यो, क्यासबुकमा आइसक्यो र क्यापिटलमा पनि चलिसक्यो। यसलाई पनि प्रिन्ट गर्न सक्छौँ, एक्सपोर्ट गर्न सक्छौँ, सेलेक्ट गर्न सक्छौँ। यसको मतलब सन्तुलन परीक्षणमा पनि आइसक्यो। सन्तुलन परीक्षण ट्रायल ब्यालेन्स हो। ट्रायल ब्यालेन्समा पनि यसमा क्यास र सेयरमा ट्रान्जेक्सन भइसक्यो।
यसरी खातामा पनि हामीले चाहिँ हेर्न सक्छौँ। यसरी समरी रिपोर्ट क्यास र ब्याङ्क टिक लौँ, क्लिक गरौँ, सो गरौँ, डिटेल हेर्नु पनि सकिन्छ हामीले, डिटेल गरौँ, यसरी गर्न सकिन्छ। डिटेलमा पनि आयो। यसलाई एजनलाई कम्पेरिजन गरेर पनि हामीले चाहिँ कहाँदेखि कहाँसम्म भनेर डेट बार राखेर यो तपाईँले अब चोइस गर्न सक्छौँ। यसरी प्रिन्ट चोइस गरेर सो गर्न सक्छौँ। यसलाई पनि प्रिन्ट गर्न सकिन्छ, यसलाई एक्सेलमा पनि हाल्न सकिन्छ, एक्सेलमा पनि आयो। यसरी नै अब आवश्यक हुन्छ, क्लोज गरौँ। यो भयो सेयर मेम्बरको